सो गाइजहरू, आज धेरै दिनपछि वीरगन्ज जाँदैछु चुनावको लागि भोट हाल्न र अहिले अमरसिंहमा छु। You can see the Amarsingh चोकमा छु अहिले, हेर्न सक्नुहुन्छ। Back to my YouTube channel गाइजहरू। आज यो बसमा म पोखराबाट वीरगन्ज जाँदैछु, हेर्न सक्नुहुन्छ। सुपर सुदन बस नभएर हेर्न सक्नुहुन्छ गाइजहरू, बुटवलको पश्चिमको बसहरू आज वीरगन्ज जाँदैछ गाइजहरू। आज 19 गते र बल्ल बल्ल क्याबिनमा एउटा सिट पायो। सुरुमा त तनाव भएको थियो। बस पार्क पुरै खाली छ कि, बस पार्क काउन्टर साउन्टर सब बन्द भइसकेको छ। यस्तो छ माहौल पृथ्वी चोकको बस पार्क। हेर्न सक्नुहुन्छ गाइजहरू, बानिया ट्राभल्स आएको छ पोखराबाट काठमाडौँको लागि। यस्तो छ माहौल र काठमाडौँको बसहरू कुनै कुनै गइरहेको छ र आज हो यो बसमा पोखरादेखि वीरगन्जको यात्रा हुनेछ गाइजहरू।
कहाँबाट चढ्ने हो टिकट?
मिलाउँछु भन्दा मात्रै हुँदैन, भाषा बोल्न जाने केही बुझ्दैन, सबै आमा आएको।
भाषा मिलाएर बोल्नु मात्रै मिलिहाल्छ।
सो गाइजहरू, कोत्रे आइपुग्यो, कोत्रे। सो गाइजहरू, अहिले थर्पु आइसक्यो हामी। हेर्न सक्नुहुन्छ गाइजहरू, यस्तो छ सुनसान बाटोमा बसै छैन। सो गाइजहरू, अहिले दमौली आइपुगेछौँ हामी। दमौली बजार सुनसान छ। अहिले 9:40 भइरहेको छ, हेर्न सक्नुहुन्छ गाइजहरू। र बाटोमा अलि एउटा नि गाडी भेटिन हौ, खाली बाटो पुरै खाली। र अगाडि हेर्न सक्नुहुन्छ गाइजहरू, बस रोकेको छ बनेपाको। सो गाइजहरू, खाना खानलाई रोकेको थियो बस, खानासाना खाइसक्यो। अनमोल हाइवे होटल एन्ड रेस्टुरेन्टमा हेर्न सक्नुहुन्छ गाइजहरू। अरू सब बस गइसकेको छ, एउटा उता कुन बस हो गाइजहरू, I don't know. Petrol भर्दैछ। र यता पनि बागलुङ कालिका हेर्न सक्नुहुन्छ, बागलुङ कालिका कुनै बस पश्चिमकोतिरको बस रहेछ उता। र यता पेट्रोल पम्पमा कुनै गाडी पेट्रोल भर्दैछ, त्यसको भिडियो बनाउनु पर्ला जस्तो छ गाइजहरू। गयो गाइजहरू, गयो गयो।
बसौँ, बसौँ, बसौँ।
सो खानासाना खाएर लाग्यो गाइजहरू, लाग्यो अब।
विकास फोटो लेने क्यामेरा।
सो खानासाना खाएर लाग्यो गाइजहरू, लाग्यो अब।
विकास।
विकास
हाँ।
100 गो एङ्गली 50 गो।
लगी भात खानु गाडी। बाटो।
करही के बा।
हाँ।
करही के बा।
तो हम कराओ अगाडि।
साला हमनी वाला रोडवा।
गोपाल के गोपाल सोनू के।
सनमा के।
का है?
हजुर।
यी सब हाले छैन अघिको।
ई सेवा हाले छैन अघिको।
भन गर। कहाँ बोतल बता रहा ओकरे पटा लगल लग।
हाँ।
रात भर रहला भोरे पकड़ा गलो।
कहाँ पकड़ा गई?
परसों भोरे पकड़ा गलो।
कहाँ बा?
घर में।
अर्जुन दाइ घर।
हाँ।
हाँ।
है पुरानका में।
रामे नाम का नाम सेतु हो।
हाँ।
और जेठका भाई का नाम।
सो गाइजहरू हेर्न सक्नुहुन्छ अहिले टी ब्रेकको लागि हेटौँडातिर रोकेको छ चियासिया खानलाई। चियासिया खाइयो होइन। र यस्तो छ हाइवे पुरै खाली छ, पुरै खाली छ कि हाइवे, मान्छे छैन। पोखराबाट दमौली आउँदाखेरि त एउटा बाटोमा एउटा गाडी देखिनँ क्या हामीले। अनि दमौली पुगेपछि बल्ल हामीले बनेपाको बस देख्यो। बनेपाबाट वीरगन्ज जाँदै थियो, सरी बागलुङबाट वीरगन्ज जाँदै थियो, बनेपा डिलक्सलाई देख्यो। अनि काठमाडौँबाट नाइट बसहरू पोखरा जाँदै थियो, त्यही बस देख्यो, अरू कुनै थिएन, पुरै खाली। मुगलिनतिर नि खाली, नारायणघाट मुगलिन नारायणघाटको बाटो पनि खाली नै थियो। यस्तो छ। लास्ट टाइम होलीमा जाँदाखेरि हो यही होटलमा रोकेको थियो चियासिया खानालाई। र आज यो उसमा के अरे यो होटलमा रोकेको थियो। र लास्ट टाइम चुनावको बेलामा हो यही यतैतिर हो, यसमै कुनमा हो क्या, यसमै हो रोकेको थियो लास्ट टाइम चुनाव के अरे 2079मा आउँदाखेरि यता रोकेको थिएँ। र लास्ट टाइम होली 2081मा अरू त्यहाँ रोकेको थियो। यस्तो छ माहौल, यस्तो छ। र पोखराबाट दुईवटा बस मात्र छुटेको रहेछ। यो बसै नभएको क्या, बस पार्कमा बसै थिएन। पोखराको बस पार्कमा चुनावले गर्दा बसै थिएन। अनि यो भैरवाको बस आज पोखरा वीरगन्ज गयो र यो अर्को यो जयलक्ष्मी भन्ने त्यो बस जाँदैछ वीरगन्ज, पोखराबाट वीरगन्ज।
हाँ, अपन अपन सामान देख ले लगी।
कति
3 महिना दारू हुन्थ्यो। फागुन महिना तक।
सो गाइजहरू हेर्न सक्नुहुन्छ रुद्राक्ष नेपालगञ्ज काँकरभिट्टाको अहिले हेटौडा आएको छ। हेर्न सक्नुहुन्छ हाम्रो च्याउ झार्दै थियो यो बसले, झारिसकेछ च्याउ। अब हामी यहाँबाट लाग्न लाग्यो। र हेर्न सक्नुहुन्छ रुद्राक्ष आएको रहेछ नेपालगञ्जबाट काँकरभिट्टाको लागि। हेटौडाको बस पार्क यस्तो छ, सुनसान छ गाइजहरू, चुनावले गर्दा सुनसान छ। यस्तो छ गाइजहरू, यस्तो छ। लास्ट सिट खाली नै छ यसमा। यो बस पोखराबाट नवलपुरको के अरे मलौवाको मान्छे लिएर आएको छ। यसमा हालिदिने कुरा गरेको थियो, गयो बस। अब यस्तो छ गाइजहरू, सुनसान छ पोखरा हेटौडाको बस पार्क, सुनसान, चुनावले गर्दा सुनसान।
ल गर्न ल।